हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा चाहिँ फन्नी भिडियोहरू लिएर आउनेछु। आज चाहिँ म तपाईँहरूलाई पठाउ र इन्ड्राइभरमा चाहिँ रिक्वेस्टहरू किन कम आउँछ त्यो विषयबारे चाहिँ म भन्ने छु है त। फर्स्ट अफ अल तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, मेरो हातमा चाहिँ अब इन्ड्राइभरको उस छ होइन। रिक्वेस्ट चाहिँ किन कम आउँछ भन्दाखेरि तपाईँहरूको चाहिँ यहाँ सुरुमा हेर्न सक्नुहुन्छ, प्रायोरिटीमा जानुहोस् होइन। प्रायोरिटीमा गइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ के अरे मिडियम, एक्सपिरियन्स र रिपुटेसन र फ्रिक्वेन्सी छ नि, यिनीहरूमा चाहिँ म्याक्सिमम् हरियो आउनुपर्छ है तपाईँहरूको। यो चारवटा मध्ये पनि अझ सबैभन्दा हामीलाई चाहिने भनेको चाहिँ एउटा रिपुटेसन र फ्रिक्वेन्सी अफ अपरेसन चाहिँ हामीलाई यो राम्रो हुनुपर्छ है। यो राम्रो भयो भने चाहिँ रिक्वेस्ट अलिक बढी आउँछ है। यो अलि लो छ भने चाहिँ रिक्वेस्ट अलिक कम आउँछ के, स्किप भइरहेको हुन्छ के। त्यसैले इन्ड्राइभरमा चाहिँ यो ख्याल गरिदिनु होला सम्पूर्ण राइडर साथीहरूले। अनि अर्को कुरा चाहिँ पठाउमा, मैले पठाउमा फोन गरेर सोद्धाखेरि चाहिँ मेरो चाहिँ किन रिक्वेस्ट कम आयो भने मैले सोद्धाखेरि तपाईँको रेटिङ चाहिँ एकदम कम छ, त्यसैले चाहिँ रिक्वेस्टहरू कम आएको भन्छ, तपाईँले रिक्वेस्ट पनि एक्सेप्ट गरेन भन्दो रहेछ कि होइन। अब जति आएको छ रिक्वेस्ट त्यसलाई चाहिँ एक्सेप्ट गर्दै जानु पर्दो रहेछ कि पठाउमा पनि है। यो गर्दाखेरि चाहिँ अझ रिक्वेस्ट अझ बढी आउँछ है त। अझ मैले पठाउमा कति पनि हानेको छैन है। पठाउमा गएर अर्निङमा जानु, अर्निङमा गइसकेपछि तपाईँहरूले यहाँ रेटिङ देख्न सक्नुहुन्छ है त। यो रेटिङ यो 4.42 छ नि, यो रेटिङ चाहिँ तपाईँहरूको नर्मल पनि 4.5 भन्दा माथि हुनुपर्छ क्या, बल्ल रिक्वेस्टहरू चाहिँ अलिक बढी आउँछ होइन। यस्तै छ साथीहरू है। यो चाहिँ सम्पूर्ण राइडरहरूलाई चाहिँ अब मेरो सानो सुझाव हो। मैले पठाउलाई सोद्धाखेरि चाहिँ तपाईँको रेटिङ चाहिँ एकदम कम छ, त्यसैले चाहिँ रिक्वेस्टहरू कम आएको भन्छ, तपाईँले रिक्वेस्ट पनि एक्सेप्ट गरेन भन्दो रहेछ कि होइन। अब जति आएको छ रिक्वेस्ट त्यसलाई चाहिँ एक्सेप्ट गर्दै जानु पर्दो रहेछ कि पठाउमा पनि है। यो गर्दाखेरि चाहिँ अझ रिक्वेस्ट अझ बढी आउँछ है त। Thank you so much. अब यस्तै यस्तै इन्फर्मेसन फेरि दिनेछु। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने चाहिँ सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला है त। धन्यवाद।